कोही दर्शक हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सपन रेग्मी। कसको बारेमा सोध्नुहुन्छ? जन्ममिति भन्नु त। हजुर, 8 महिना। हजुर, 2052 8 महिना 20 गते, समय कुन ठाउँमा हो? सुनसरी, धरानमा। जन्मस्थान कहाँ? धरानमा सुनसरीमा आयो। ल ठिक छ। राशि वृष नक्षत्र कृतिका नामाक्षर एबाट सुरु भएको छ होइन। आंशिक सर्पदोष छ, आंशिक सर्पदोषको शान्ति गर्नुहोस्। चतुस्सागर योग छ, कर्मक्षेत्रमा सफल हुनुहुन्छ। अहिले पढ्दाखेरि भने यहाँले प्राविधिक विषय पढ्नुभयो भने सबभन्दा शुभ छ होइन। ठिक छ, त्यसो भए राम्रो हुन्छ तपाईँलाई। तर विवाह गर्नुभन्दा अगाडि चाहिँ आफूले विचार गर्नुहोला, घर परिवारसँग सल्लाह गरेर विवाह गर्नुहोला, नभए अन्तर्जातीय विवाह हुन्छ होइन। त्यसमा विचार गर्नुहोला। मन पराएको व्यक्तिसँग विवाह गर्नको लागि योग छ। त्यसका लागि मङ्गलबारको पनि विशेष गरी ग्रहको जप शान्ति गर्नुहोला। पढ्न रुचि लाग्ने, साथी धेरै बनाउन मन लाग्ने होइन, घरमा भन्दा बाहिर बसेर अत्यन्त अगाडि बढ्नको लागि मन लाग्ने, त्यस्तो खालको यहाँहरू हुन्छ। अहिले चाहिँ अब विदेशको यात्राको लागि तयारी गर्न लाग्ने हुनुहुन्छ। विदेशको यात्राको तयारी गर्नुभयो भने अथवा जागिरको लागि तयारी गर्नुभयो भने के छ त भनेर हेर्दा अहिले चलिरहेको ग्रहको दशा अन्तर्गत यहाँको खासै नराम्रो समय छैन, शुभ समय नै आएको छ। राहु भए तापनि राहुको अन्तर्दशामा चलिरहेको अहिले चाहिँ शनिको पालो छ। अब शनिपछि यहाँको साउनदेखि पछाडि चाहिँ शुभ कर्ममा चित्त गई 75 सालसम्ममा कुनै शुभ कार्य र रोजगार समेत मिल्छ। घर परिवारसँगको मध्यम खालको सम्बन्ध हुन्छ, त्यस्तो खासै त्यस्तो नराम्रो पनि छैन होइन, मध्यम खालको हुन्छ। तर आफन्त साथीहरूसँग चाहिँ बढी घुलमिल हुने, घर परिवारभन्दा परसँग रमाउने र साँच्चै भन्ने हो भने अब विदेशको यात्रा र सरकारी जागिर खानको लागि पनि योग्य अत्यन्त शुभ समय आइरहेको छ। साउनदेखि उता शुभ हुन्छ। हस्, अहिले शुभ होस् उहाँको भन्ने कामनाका साथमा उहाँलाई बिदा गर्दै आफ्नो जिज्ञासा राख्न यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्दै गर्नुहोस्। सम्पर्कका लागि हाम्रो नम्बर स्क्रिनमा देखिरहेको छ। हाम्रो स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरूलाई यहाँहरूले पनि राख्न सक्नुहुन्छ। आफ्नो जिज्ञासा राख्दा यहाँहरूले 025 580 040 सम्पर्क गरेर जिज्ञासालाई राखेर आफ्नो ज्योतिषीय परामर्श लिन सक्नुहुन्छ। यसमा हामीसँग अहिले फेरि आफ्नो जिज्ञासा राख्नको लागि कोही दर्शक आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? शुभ नाम के होला हजुर? सरिता विश्वकर्मा चाहिँ हजुरको को पर्यो? तपाईँको को मान्छे होला? ए, सरिता विश्वकर्मा, छोरीको बारे भन्नुहोस्। जन्ममिति 2053 फागुन 13, समय बेलुकाको 4 बजे होला होइन? निश्चित होइन? कुन ठाउँमा हो? भोजपुरमा जन्म भएको। ठिक छ, भोजपुरमा जन्म हुँदाखेरि यहाँको छोरीको राशि कन्या नक्षत्र उत्तर फाल्गुनी नामाक्षर पबाट सुरु हुन्छ। कर्मक्षेत्रमा अघि बढ्नको लागि पूर्णकालीन कालसर्प योग छ यहाँको छोरीको पनि। हेर्नुहोस्, आज हेरेमध्ये लगभग लगभग सबैको कालसर्प योग, कसैको अल्पकालीन कसैको पूर्णकालीन देखिरहेको छ है। अब यो अहिले पनि तपाईँको छोरीको पनि लगभग पूर्णकालीन कालसर्प योग छ। यसले गर्दा काममा बाधा व्यवधान भइरहेको पनि पढाइ चाहिँ राम्रो छ। पढाइका लागि अलिकति मिहिनेत गराउनुहोस् होइन। भविष्यमा अत्यन्त सौन्दर्य प्रसाधन सम्बन्धीको विषय सँगसँगै स्वास्थ्य क्षेत्रको विषयमा रुचि राखेर अघि बढ्ने योग छ, राम्रो हुन्छ। त्यसको बारेमा त अब खासै त्यस्तो यहाँ ग्रहको अवस्था अनुसार त्यस्तो भइरहने देखिँदैन होइन। अब त्यसका लागि सामान्य कालसर्पयोग भएकाले सपनामा झस्किने हुनसक्छ, त्यो सर्पहरू देखिने हुनसक्छ, त्योभन्दा बाहेकहरू त्यस्तो खासै हुँदैन। अलिक डर बढी हुन्छ, त्यो डरको कारणले गर्दाखेरि त्यस्तो हुन्छ, कालसर्पयोगका कारणले गर्दा। अहिले ग्रहको पालो पनि चलिरहेको राहुको छ होइन। अब राहुको पालो भएकाले कालसर्पयोगले अलिक कठिन गराएको हो। यसका लागि चाहिँ उहाँले अब शनिको पालो आइरहेको छ 74 सालको असोज 27 गतेसम्म, यतिखेरसम्म अलिक कठिन हुन्छ। यसका लागि राहु र शनिको जप गराई कालसर्पयोगको शान्ति गराउनु भयो भने शुभ हुन्छ। हजुर, त्यो विषयमा त अब त्यसरी नै उहाँहरूसँगै सोद्धा राम्रो हुन्छ हैन। तथापि एकपटक कुण्डलीलाई लिएर राम्ररी ज्योतिषसँग भेटेर पनि परामर्श गर्दा हुन्छ हैन। अब अहिले चाहिँ चलिरहेको ग्रहको दशा अलि कठिन नै छ, तर पनि धान्य भएकाले गर्दा धान्यको अन्तर्दशामा बसेका छ। यतापट्टि राहु र शनि पनि, राहुको अन्तर्दशामा शनि भएकाले कठिन छ। त्यसका लागि चाहिँ राहुको जप स्वस्ति शान्ति कालसर्पयोगको शान्ति गर्नुपर्छ ज्योतिषशास्त्र अनुसार चाहिँ हैन। अनि त्यसपछि उहाँलाई केही शुभ हुँदै जान्छ। हस्, धन्यवाद। आफ्नो सन्ततिको बारेमा जिज्ञासा राख्दै हुनुहुन्थ्यो र उहाँको सन्ततिको समस्त कष्टहरू शान्ति होस्, यही नै हाम्रो कामना छ। यसै गरी आफ्नो जिज्ञासा राख्ने क्रममा यहाँहरूले 025 5 040 सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। कोही दर्शक हामीसँग हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार। हेलो, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? रोशन भण्डारीजी, भन्नुहोस् कसको बारेमा, जन्ममिति भन्नु त। हजुर, 2045 साल भदौ 31 गते, समय बिहानको रातिको 8:30 बजे, कुन ठाउँमा हो? हजुर, तेह्रथुममा जन्मिनुभयो। ठिक छ, यहाँको तेह्रथुममा ठिक छ। वैवाहिक जीवन अलिक कष्टप्रद हुन्छ हैन। मङ्गल अलिकति अरिष्ट छ। मङ्गलको जप स्वस्ति शान्ति, मङ्गलबारका दिन विशेष ग्रहको जप स्वस्ति शान्ति गर्नुपर्छ। राशि वृश्चिक, नक्षत्र विशाखा, नामक्षत्र बाटो उठ्छ। विशाखा नक्षत्र भएकाले गर्दा आफन्तहरूसँगको कुराकानी मिल्दैन। विवाह गरिसकेपछि वैवाहिक जीवनमा बाधा आउँछ। यसका लागि ग्रहको जप स्वस्ति शान्ति गरेर विशेष गरी घटकको पूजा उपासना गरी माङ्गलिक शान्ति गर्नुपर्ने विधि हुन्छ। त्यो शान्ति विधि अनुसार शान्ति गराउनुहोस् हैन। अनि विशाखा नक्षत्र पारेर विशाखा नक्षत्र त्यसको शान्ति गर्नुहोस्। त्यसपछि अलिकति प्राविधिक विषय पढ्दा शुभ हुन्थ्यो, के गर्दै हुनुहुन्छ अथवा प्राविधिक क्षेत्रको व्यवसाय गर्दा पनि शुभ नै छ। हजुर, ठिक छ। विदेश यात्रा गर्दा पनि सबै थोक जे गर्नुहुन्छ त्यसको लागि त तपाईँलाई सबभन्दा पहिले कठिन अवस्था भनेको नै मङ्गलको छ। मङ्गलको शान्ति गर्नु पर्यो। विशाखा नक्षत्र छ, त्यसको चाहिँ विशाखा नक्षत्र त्यसको पूजा आदि कर्म गर्नु पर्यो होइन। अनि केही शुभ आउँदै जान्छ। त्यस सँगसँगै अहिले त्रिभागी दशामा चलिरहेको दशा अन्तर्गत चाहिँ बुधको पालो छ। बुध भए पनि अहिलेको अब तपाईँले फागुन 30 गतेसम्म कुनै काम सुरु गर्नुभयो भने 74 सालको भदौ 31 गतेसम्ममा त्यो ठाउँमा पुगी नयाँ काम गर्न पाउनुहुन्छ। विदेश यात्रा पनि ठिक छ, तर त्योभन्दा पहिले गर्नुपर्ने भनेको चाहिँ विशाखा नक्षत्र त्यसको पूजनादि र मङ्गलको शान्ति। काम भनेको प्राविधिक विषयमा गर्नुहोस् होइन, प्राविधिक विषयमा गर्नुहोस्। अब प्राविधिक विषय भन्नाले स्वास्थ्य, त्यसपछि इन्जिनियरिङ, त्यसै गरी कृषि, अनि अब चाहिँ विद्युतीय होइन उपकरणहरूको व्यापार, विद्युतीय उपकरणहरू सम्बन्धीको कुनै सेवा प्रदायक, कुनै किसिमका चाहिँ कम्प्युटर सम्बन्धीका चाहिँ विशेष ज्ञान प्रदायक, यस्ता खालका चाहिँ अब प्राविधिक विषय धेरै छन्। कुनै सामान्य प्राविधिक विषय हुन्छन् भने कुनै अत्यन्त अब जुन कठिन खालका प्राविधिक विषय हुन्छन्। त्यसमध्ये जुन जति आए पनि तपाईँलाई शुभ छ, किनभने आयामको क्षेत्रमा राहुको दृष्टिको चरीय प्रभाव, त्यस सँगसँगै राहुले शुभ फल दिन्छ। परिवारसँगको सम्बन्ध मध्यम खालको छ। परिवारसँगको सम्बन्ध भनेको खासै त्यति साह्रो घुलमिल हुनुहुन्न, तर सबैको सद्भाव र सबैसँग आफूले गर्नुपर्ने जुन आदर र माया गरिरहनुहुन्छ त्यस्तै खालको नै लगभग जीवनभरि नै त्यस्तै चल्छ। तर विशाखा नक्षत्र यसको शान्ति गर्नुभयो भने केही शुभ आउँदै जान्छ। हस्, धन्यवाद। अहिले आफ्नो जिज्ञासा राख्दै हुनुहुन्थ्यो। उहाँको सपरिवारमा सुख शान्ति मिलोस्, विदेशको यात्रा होस् अथवा उहाँको इच्छा के छ त्यो पुरा होस्, यही हाम्रो कामना छ। यस सँगसँगै आफ्नो जिज्ञासा राख्नको लागि आफ्ना जिज्ञासाहरू लिएर हामीसँग फेरि यहाँहरू आउँदै गर्नुहोस्। हामी प्रत्येक प्रातःकालको ठिक 7 बजेदेखि 8 बजीसम्म यहाँहरूका सामना आउने गर्छौँ। यो कार्यक्रम शुभ सन्देश, शुभ सन्देशमा हामी यहाँहरूसँगै भलाकुसारी, पञ्चाङ्ग, राशिफल, दैनिक जीवनको प्रस्तुति र ज्योतिषीय जिज्ञासालाई समाधान गर्ने प्रयास गर्छौँ। र अहिले कोही दर्शक हामीसँग आइपुग्नु भएको छ, स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? शुभ नाम के होला हजुर? पवित्र तिमसिंह। भन्नुहोस् कहाँबाट? इटरी। जन्ममिति? हजुर, चैत महिना 9 गते। कति बजे जन्मिनुभयो?
बेलुका 8 बजे। कहाँ जन्मिनु हो, कुन ठाउँमा जन्मिनु हो? धनकुटा। कता हो धनकुटा? कुन ठाउँमा जन्मिनु भएको? चुम्बाङ। अत्यन्त शिक्षित गाउँ छ भन्छन् होइन। राशि कन्या नक्षत्र हस्ता नामाक्षर पुबाट सुरु हुन्छ तपाईँको। हजुर, नाम पुबाट 45 साल चैत 9 गते 8 बजे राति जन्मिँदा होइन। कर्मक्षेत्रमा अगाडि बढ्नलाई शुभ छ। व्यावहारिक जीवनमा अगाडि बढ्दै हुनुहुन्छ भने यहाँले स्वास्थ्य सम्बन्धीको कुनै तालिमहरू लिनु भएको छ। प्राविधिक विषय यस क्षेत्रमा काम गर्दा शुभ हुन्छ भने वैवाहिक जीवनमा चाहिँ अलिकति कर्म गर्दै जाँदा सामान्य किसिमको दुविधा भइरहेको छ होइन। त्यसका लागि आफूले अलिकति संयमता अपनाउनु पर्छ। दुईजनाकै ग्रह जुन चाहिँ अब 25को थानमा पनि अलिकति ग्रहहरूको अवस्थाको कमजोरी कारणले यहाँले चाहिँ संयमता अपनाएर आफूले चाहिँ मङ्गलबारका दिन व्रत बसेर अघि बढ्दा शुभ हुन्छ। अहिलेलाई चाहिँ त्रिभागी दशा अन्तर्गत चलिरहेको दशा अन्तर्गत चाहिँ यहाँलाई बृहस्पतिको पालो हो। बृहस्पतिले गर्दा ज्ञान विज्ञानको क्षेत्रमा अघि बढ्नुका साथै रोजगारको क्षेत्रमा केही अलिकति पहिलेभन्दा शुभ भएको देखिन्छ। पढाइ अहिले राम्रो भएको छ, पहिलेभन्दा पढाइ पनि राम्रो छ। व्यापार व्यवसाय त राम्रो छ। वस्त्र सम्बन्धी, स्टेसनरी व्यवसाय सम्बन्धी व्यापार गर्दा राम्रो हुन्छ भने विशेष गरी धातु सम्बन्धीको व्यवसाय पनि मध्यम खालको हुन्छ। तर जागिर खाँदाखेरि चाहिँ भने प्राविधिक क्षेत्रमा चाहिँ सबभन्दा शुभ हुन्छ। वैवाहिक जीवन त शुभारम्भ भइसकेको देखाउँछ। 3 वर्ष अघिदेखि नै शुभारम्भ भइसक्यो, विवाह गर्नु भएको छैन। यहाँ त भएको चाहिँ हुनुपर्ने देखाउँछ अथवा कुरो एकदम प्रष्ट रूपले कुरा चलेको देखाउँछ होइन, भएन होला, बिचमा बेग्लै कुरा हो, तर विवाह चाहिँ भइसक्नु पर्ने। ठिक छ। अहिले कुन दिशापट्टि गर्दा राम्रो हुन्छ भनेर सोध्नुभयो। दिशा चाहिँ भने यहाँको लागि दक्षिण पश्चिमपट्टि बिहा भइसकेको हुनुपर्ने हो, नभए कुरा चलिसकेको छ, त्यही ठाउँमा बिहे हुन्छ। फ्यामिलीसँगको सम्बन्ध अत्यन्त शुभ छ, राम्रो हुन्छ। कुनै पनि परिवारसँगको सम्बन्ध नराम्रो हुँदैन, तर मित्र भने कम बनाउनुहुन्छ, तर थोरै मित्रले नै तपाईँलाई धेरै साथी हुन्छ। दाजुभाइहरूको सम्बन्धमा हेर्दाखेरि उतापट्टि एकजना अथवा 3जना दाजुभाइ र जोडी छोरी यसरी देखिन्छ। हस्, धन्यवाद। आफ्नो जिज्ञासालाई राख्दै हुनुहुन्थ्यो इटलीबाट। उहाँ सँगसँगै उहाँका कामना पुरा हुन् भन्दै हामी पनि सम्पूर्ण शुभ सन्देश परिवार बिदा चाहन्छौँ। आज हाम्रो एरिना टेलिभिजनको चौथो वार्षिकोत्सव पुरा गरी पाँचौँ वर्षमा प्रवेश गर्दै गरेको उपलक्ष्यमा यहाँले दिनुभएको आजसम्मको साथ, सहयोग, माया, ममता अझै त्योभन्दा प्रगाढ बनोस्। यहाँहरूको दिन अत्यन्त सुखमय बनोस्। कर्म क्षेत्रमा अघि बढ्ने प्रेरणा सबैलाई प्राप्त होस् भगवान भन्दै भगवानका चरण कमलमा शिर झुकाउँदै म प्रस्तुता कमल दाहाल, प्रविधिमा साथ दिने प्राविधिक मित्र केपी नेउपाने, क्यामेरामा साथ दिने कुशल र विनयलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण शुभ सन्देश परिवार बिदा चाहन्छौँ। भोलि पाँचौँ वर्षको प्रवेशको प्रातःकालमा भेटौँला। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम सुशान्ति भवतु। ओम हरि।